यो कि मन छक्क पऱ्यो क्या। हेर्नभन्दा अगाडि चाहिँ छुँदाखेरि छास छास लाग्थ्यो। अनि अर्को उकालो आयो। एउटा अहिले अलिक शीतल शीतलै छ नि त होइन? यता पहिला घरै थियो सब घर भेट्छ।
यताबाट
भेडाबारी जाने बाटो।
गाडी
ठुलै बस्ती भयो है।
गाडी।
दमार प्रवेश भयो, दमार।
स्कुलहरू कति घर होला
के बन्न लागेको छ।
मेला
पनि घर जान्छ धनराई घर।
अस्ति मेला आएको थियो
दमारको खेल मैदान। यहाँबाट पनि लाग्यो ओह्रालो।
पनि सक्यो है।
पहाडी आयो।
बाटो भन्छ, यही बाटो खन्दा नसकेर यही यहाँनिर क्या ढाडको बाटो भनेको यही हो।
कुन बाटो खै?
चल्न सकेको थिएन त्यतिखेर डोजरले।
ए त्यस्तो अप्ठ्यारो थियो।
अनि तलबाट मान्छे हिँडेर नाम्लो लाएर बोकेर हिँड्यो। अहिले ए पिच बनिसक्यो। अब कति आनन्द भयो। अनि उताबाट फेरि नाम्लो ल्याएर बोक्ने ल्याउने यहाँसम्म, अनि फेरि उताबाट गाडी आउने। ओ पहिरो गएछ बाटो। खिया ढुङ्गा
कुन हो खै?
नुहाउने नुहाउने त नुहाउने उता गइसक्यो।
ढुङ्गाले ढुङ्गा।
यो ठुलो अहिले त खोलाले यताबाट खोलेछ, नत्र भने त्यहाँ ठुलो नुहाउने ठाउँ थियो क्या त्यहाँ। अनि त्यहाँबाट झ्याम्म हाम फाल्ने, हाम फालेर तल गढेछ, गढेको गढे भयो मान्छे त निस्केन नि त।
तल होइन खान आएको कि एक दिन
मऱ्यो। हो ए जमिन चढ्ने हो नि त सानो जसलाई
खाने
ठिकै छ। ए गाउँमा बसेर खायो भने सबै ठाउँ देखिन्छ। गए घरे आयो चार घरे, पहिला चाँडा मात्रै घर थियो अरे, त्यो भएर चार घरे।
त्यही भएर यो चाहिँ कहाँ हो?
हामी त अझै माथि नै जाने हो। कटेज रहेछ, कटेज।
जाने
म उता अलग्गै माथि, म अघि माथि।
गइदिउँ न, मैले नि गएको
हुन्छ नि पहिला यसो चल के छ भने खाने हिँडिहाल्ने क्या। सुरेश, ओ गाउँले कटेज रहेछ होइन, यस्तो के छ सीमा कि गाउँले कटेज अरे होइन। कुर्सी त सबै घोप्याएर आएको के हो। यहाँ स्विमिङ पुल तयार हुँदैछ, स्विमिङ अहिले चालु भएको छैन रहेछ। यता यस्तो छ होइन, उताबाट आएको हो
पाइजाको भनेर सुन्थेँ मैले यो।
खै। ल सुरेश यस्तै रहेछ है।
हजुर हामी कहाँ आइपुग्यौँ दाइ?
ल अब हेर माथि चढौँ होइन। यो सीमाकी गाउँले कटेज अरे, अब त्यहाँ हेरौँ कस्तो छ होइन। ए यहाँ यसो बसौँ। वाह यस्तो रहेछ है। ओ पर खोलानेर बस्ने खाने घरनेर। यहाँ स्विमिङ गर्ने ठाउँ रहेछ, त्यहाँ पानी छैन भरेको। ल
अहिले बनाउँदै रहेछ।
त्यता जाने हामी अहिले।
बियर ल्याउने चिसो ल्याउने बियर कुन ठाउँको?
ल्याउँदैछ बल्ल, कहाँबाट आउने हो?
घर त छ त ऊ।
युटर्न युटर्न। सुशील र म फर्स्टचोटि आएको, दोस्रोचोटि अहिले हो। खोला लानेर नयाँ बनेको पुल यही भयो नि त।
त्यो ठाउँ
यो त झोलुने पुल भयो, हामी त्यहाँबाट तरेको।
यहाँ पनि नयाँ होटल खोल्दैछ क्या।
भनेको यही पर्छ नि त, होटल छ त्यहाँ बसेको।
खोल्दैछ ऊ हेर्नु।
न राम्रो छ न केही छ नि त।
गएपछि थाहा पायो नि त भाइ, नगएको सब थाहा हुन्छ नि। त्यही भएर
हो यो बोर्डमा के लेखेको छ हामी जाने कता हो त्यस्तो लाग्यो मलाई।
यहाँबाट त
त्यहाँ हेरौँ है बोर्डमा। के जलुके घाट अनि के हो रिपाहा मुडाबास हुँदै मित्याल जाने, लामे दमार हुँदै मित्याल जाने त्यो।
मुडाबास यतै हो,
हामी ल
यतै हो मुडाबास।
मुडाबास हुँदै जाने भनेपछि त्यही हो, यो बाटो जलुके घाट रहेछ यो। ठ्याक्कै त्यो। अब हामी यहाँबाट यता लाग्यो ल। अब चाहिँ कच्ची बाटो होइन, सानो बाटो त्यही रहेछ। अब त्यो जमानाको बुट्टाहरू हो नि त, मान्छे हिँड्दा पर्स्यालाई बिसाउने ठाउँ होला नि त। अनि चोरमारा खोलालाई कति ठाउँ, ए अरूमालाई कति ठाउँ तर्दै हिँड्नु पर्थ्यो होला, बर्खामा मिल्दैन, नुनहरू बेलैमा लगिराख्नु पर्यो, त्यस्तो हुन्थ्यो।
अरू कोहीले माछा बनाएको दाइ के
कस्तो फाँट फाँट जस्तो त छ। यहाँ सोध्नु अर्को त्यो मुडाबास कति टाढो छ?
ल
मुडाबास ए स्कुल कार्यक्रम भनेको थियो नि, कार्यक्रम भइरहेछ।
यही बाटो पछाडि जाने। अब गाउँ आउँछ, गाउँ आउँछ।
ए ल ल ल,
ल धन्यवाद बुवा।
अब मुढा है
तपाईँले यति हिँडेको मोबाइल भाषा जान्न पर्दो रहेछ यार।
ढुङ्गै ढुङ्गा हल्लिने सोलिङ सोलिङ गरेको।
पुरै ढुङ्गा बिस्तारै
अब यहाँ पिच गर्ने बेला भएको रहेछ क्या। यो फेरि पाल्पा जिल्ला हो, अनि तल्लो भाग परेर अलिकति भएको र ढुङ्गै ढुङ्गा त गाइस, यस्तो ढुङ्गा ढुङ्गा। मोबिल के के चुहाएको छ। बल गऱ्यो बल गऱ्यो बल गऱ्यो, बाटो यस्तो छ।
ऊ त्यो
रहेछ कि ए मुढाबास कार्यक्रम भएको।
यता खिचिदिनु, यता खिचिदिनु त।
ए नजिक रहेछ, यता माथि होला। त्यो त काङ्ग्रेसको के हो, काङ्ग्रेसको घर रहेछ क्या त्यहाँ। ल अब कति करिब नजिक नजिक आएपछि छ अब यहाँ ठ्याक्कै दोकान आइपुग्यो। यो मुढाबासको मेन बजार जस्तो छ अब यहाँ। ढुङ्गा पर्ला है त्यहाँ खै कार्यक्रम सोध्नुपर्छ है, कार्यक्रम भएको कता कहाँ। यो बाबुहरूलाई थाहा छ, सोध कस्तो समय। बाबु कहाँ हो कार्यक्रम भएको? अनि कताबाट जाने? ल फर्किनु, गल्ती भएछ, उताबाट रहेछ त्यसो भए नि त।
ए
ए ओ पर रहेछ कार्यक्रम भएको, अलिकति बाटो उल्टो परेछ, फर्किनु पर्यो। अब मुढाबासको स्कुल आउनु लाग्यो। अब ढुङ्गा चाहिँ सोलिङ सट्टै कटाइहाल्नु। ए जिल्ला शिक्षा अधिकारीहरू आयो होला नि त।
आयो नगरपालिकाको आयो होला।
भवन उता बनेको कलडाँडाको त्यो भवन देखियो उता होइन, कलडाँडा उता कता होला।
खै कलडाँडा हो त्यो
बाइक यता राख्ने हो कि यहाँ बुझ्नुपर्छ बाइक
जान्छ।
माथि जाने हो।
अब तपाईँ त युट्युबर हो नि, म
पार्किङ यता देखाएको छ है पार्किङ। ल है अब चाहिँ जलदेवी आधारभूत विद्यालय ल ठ्याक्कै यहाँ आइपुग्यो अब है। यहाँ त साइड लाम पुरै
तपाईँ झर्नु, म यता
यता राख्नु पऱ्यो। ओ पार्किङ गर्ने ठाउँमा त्यहीँ राखेको लिउँ हो।
लग्दैन भयो यहाँ त।
ल हुन्छ, अहिले एकछिनमा हामी आइहालिन्छ। ठ्याक्कै मुढाबासको
सबैको महत्त्व एकचोटि स्मरण गराउने लक्ष्य लिएको छु। नीति 4 मुडाबास विद्यालय पाल्पाको रजत जयन्ती 2082 को पावन अवसरमा यस विद्यालयको स्थापना गर्ने क्रममा अथक प्रयास र सङ्घर्ष गर्नुभएको स्मरण गर्दै तपाईँको अतुलनीय योगदानप्रति विद्यालय परिवार चिरकाल आभारी छौँ।
धेरै कुरा आइसकेको छ। आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको यस विद्यालयले थुप्रै आरोह अवरोह पार गर्दै यो अवस्थासम्म आइपुगेको सर्वविदितै छ। संस्थापक त्यस बेलादेखि हालसम्म निरन्तर सहयोग गर्नुहुने, नेतृत्व गर्नुहुने, योगदान गर्नुहुने सम्पूर्ण चन्दादाता, नेतृत्वकर्ता र यहाँ हर हिसाबले तन मन धन दिएर यो विद्यालयको अवस्थालाई यहाँसम्म पुर्याउन सक्नुभएको छ। यसमा विशेष सहयोग गर्नुहुने तत्कालीन जिल्ला शिक्षा कार्यालयका बिनी हुनुहुन्थ्यो र अहिले उहाँ छिमेकी जिल्लाको इकाइ प्रमुख हुनुहुन्छ महेन्द्र सरलाई पनि सम्झन चाहन्छु। र त्यसपछि कालखण्डमा सबका सबले यहाँ सहयोग गर्नुभएको छ, सद्भाव व्यक्त गर्नुभएको छ, समन्वय गर्नुभएको छ, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
के हो प्रसाद?
यो कार्यक्रमलाई विशेष महत्त्वका साथ प्राथमिकता दिएर सायद संसद चलिरहेको छ, प्रतिनिधि सभाको बैठक चलिरहेको छ, सङ्घीय सांसद माननीय जो प्रमुख अतिथिको रूपमा यहाँ पाल्नु भएको छ, उहाँलाई पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हामीले यो देखिरहेका छौँ, प्रमाणित भइसकेको छ।
कौरामा नाच्ने?
विगतका दिनहरूमा विद्यालयले झेल्नु परेको समस्याहरूको बारेमा यहाँ अघि नै उल्लेख भइसकेको छ। त अब हाम्रो दायित्व अझै तड्कारो रूपमा अघि सरेर आएको छ। यो छुट छैन कि हामीलाई यो समस्या भयो, त्यो समस्या भयो, अब त कहाँ सकिन्छ भन्ने छुट हामीलाई छैन। म पनि निरन्तर यो 7 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको हिसाबले केही गाह्रा सारा अप्ठ्यारा र सुखद अनुभूतिहरू पनि छन्। त्यसको बेली बिस्तारै लाएर त सम्भव छैन। तैपनि एउटा कुरा के हो भने हामी गुणस्तर कायम गर्नको लागि कटिबद्ध भएर लागेका छौँ। त्यसैले गाउँपालिकाले यो सङ्घीय प्रदेश सरकारका विभिन्न शैक्षिक कार्यक्रमहरूका साथसाथै गाउँपालिकाले छुट्टै आफ्नै स्रोत साधनको प्रयोगबाट केही महत्त्वपूर्ण कामहरू गरेको छ। चालु वर्षदेखि नीतिगत पनि पुर्याउने कि भनेर हामी लागिरहेका छौँ। त्यस सवालमा अनेक कतिपय कुराहरू छलफल बहस गर्नुपर्ने, निर्णयमा पुग्न पर्ने र केही कार्यान्वयन गर्ने सवालमा देखिने समस्याहरू उजागर भएका छन्। यो अलि मिल्दैन कि हुँदैन कि यसले दूरगामी प्रभाव पार्छ कि भन्ने खालको कुराहरू पनि उठेको भएर हामी थोरै अझै यसलाई मिहिन ढङ्गले जानुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले केही ढिलाइ भएको छ, तर गर्ने भनेर निर्णय गरिसकेपछि गर्ने नै टुङ्गोमा हामी पुगेका छौँ। आगामी वर्षहरूमा यो प्रत्येक वर्ष अझै लङ लास्टिङ व्यवस्थापन गर्नको लागि त त्यही खालको सोच चाहियो होला, त्यही खालको
यतापट्टि राष्ट्रिय कलाकार श्याम राणाको आगमन भइसकेको छ है त।
149 फुट झरिसकेको छ। अब यसले एक हिसाबले हामीलाई निकै ठुलो आघात पनि पारेको छ, घचघचाइरहेको छ कि हामी त्यसलाई कसरी टार्न सक्छौँ, त्यसको समाधान के हो भनेर खोजिरहेका पनि छौँ।
कलाकार श्याम राणा भर्खर
र त्यो मध्ये एउटा तरिका त्यो पनि हुन सक्छ भन्ने लागेको छ। अब अर्को रह्यो अहिलेको विषम परिस्थितिमा
गरेर कमाउनुभएका पसिनालाई हामी यस विद्यालयले अत्यन्तै संयमताका साथ पवित्र कार्यमा लगानी गर्नेछौँ। तथापि हामीले यो कदमलाई ढिला ढिला हुन नदिएर सधैँ सधैँ चाहिँ तपाईँको खास प्रकृतिको अभिभावकहरूको मुखरबिन्दुबाट जतिरहने वातावरण सिर्जना हुनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छौँ। यसै गरी आसन ग्रहणको लागि म निम्त्याउँदैछु जनक महावी नीति 3 खादरका प्रभाव भोमबहादुर समयज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। भोमबहादुर समयज्यू। अर्को